नमस्ते सम्पूर्णलाई, आज फेरि पनि अर्को नयाँ भिडियोमा स्वागत छ। र आजको भिडियोमा चाहिँ मैले कक्षा 12 को एकाउन्ट विषय अन्तर्गत रहेको क्यास फ्लो स्टेटमेन्टको डाइरेक्ट मेथडबाट चाहिँ फुल फर्मेटको एकदमै सजिलो तरिकाबाट चाहिँ एक्सप्लेन गरेर हजुरलाई चाहिँ बुझाउने छु है त। ल, अब चाहिँ यो क्यास फ्लो नै म चाहिँ जान चाहन्छु, किनभने हाम्रो भिडियो चाहिँ के लामो हुन सक्छ, त्यसैले मैले चाहिँ आज थुप्रै कुराहरू क्यास फ्लो स्टेटमेन्टका बारेमा बताउँछु। यसबाट हामीले 8 मार्क्स प्राप्त गर्ने हो मात्र 19 मिनेटमा। त्यसैले चाहिँ हामी 19 मिनेटभन्दा कम समयमा नै यही सक्ने हिसाबले र इक्जाममा चाहिँ के कस्ता कुराहरू आउँछन् सम्पूर्ण कुराहरू बुझेर नै पढ्नेछौँ है त। त्यसैले आजको भिडियोतर्फै लागौँ। र क्यास फ्लो स्टेटमेन्टमा पहिलो कुरो त तीनवटा कुरा हामीले बुझ्नुपर्छ। यसमा क्यास फ्लो स्टेटमेन्टमा तीनवटा हुन्छन्, एक्टिभिटिजहरू हुन्छन्। अपरेटिङ, यो कुरा चाहिँ टिपोट गर्नुहोस् है त। अपरेटिङ एक्टिभिटिज अनि फाइनेन्सिङ एक्टिभिटिज अनि इन्भेस्टिङ। अपरेटिङ, इन्भेस्टिङ र फाइनेन्सिङ गरेर तीनवटा कुरा हुन्छन्। र हाम्रो इन्भेस्टिङ एक्टिभिटिज र फाइनेन्सिङ एक्टिभिटिजको धेरै कुरा बुझ्नै पर्दैन के, धेरै कुरा बुझ्नै पर्दैन, मुख्य कुरा हो त्यो कुरा मैले अहिले भनिहाल्छु, यति बुझिसकेपछि हुन्छ। र हाम्रो चाहिँ यो अपरेटिङ एक्टिभिटिज चाहिँ केही यसका चाहिँ पाँचवटा चाहिँ सब टाइटलहरू रहेका हुन्छन् अपरेटिङका भने इन्भेस्टिङ र फाइनेन्सिङका केही पनि हुँदैनन्, एकदमै सहज छ। र यो अपरेटिङको छुट्टै मार्क्स, इन्भेस्टिङ र यो फाइनेन्सिङको छुट्टै मार्क्स हुन्छ, यसको 4, ती दुईवटाको चाहिँ दुई दुई। र अब एउटा कुरा यसमा चाहिँ के कुरा बुझ्नुपर्छ भन्दा यो अपरेटिङ एक्टिभिटिजमा पाँचवटा कुरा पर्छन्, त्यसमध्येका पहिलो भनेको cash sales and collection from customer। यहाँ मैले फर्मेट पनि देखाइरहेको छु। अब cash sales and collection from customer, यसबाट हामीले यो देख्दा मात्र लाभ हो। यो कुरा जुन पहिलो टाइटल रहेको छ यसलाई क्यास कलेक्सन फ्रम कस्टमर अर्थात् क्यास कलेक्सन फ्रम डेप्टर भन्न पनि सकिन्छ। तर हामीले cash sales and collection from यहाँ डेप्टर राख्दा एकदमै बुझिन्छ है त। डेप्टर भन्दा के कुरा बुझिन्छ भन्दा यो यसमा जाने कुरा नै त्यति हो कि क्यास र डेप्टर, क्यास र डेप्टर जान्छ, यति कुरा बुझ्नु पर्यो है त। ल, अब क्यास र डेप्टर जान्छ। र एउटा कुरा यो अगाडि बढाउनुभन्दा पहिला यदि क्यास फ्लो स्टेटमेन्ट बुझ्नु छ भने, यहाँ हेर्नुहोस्, क्यास फ्लो स्टेटमेन्ट बुझ्नु छ भने असेट र लाइबिलिटी, असेट र लाइबिलिटी। अब असेट र लाइबिलिटीको कुरा बुझ्नु पर्यो, यति बुझे हुन्छ। असेटमा असेट चाहिँ बढ्छ, यो बढेको चिन्ह है त। असेट बढ्यो भने हामीले गर्ने क्यास फ्लो स्टेटमेन्टमा माइनस गर्ने हो। एउटा कुरा फेरि के बुझाउँछु भन्दा क्यास फ्लो स्टेटमेन्ट भनेको यो क्यासको कुरालाई मात्र लेख्ने हो, त्यसैले क्यासको कुरालाई लेख्ने हो। यहाँ असेट लाइबिलिटी धेरैको कुराले होइन, मुख्य कुरा क्यासै हो, क्यासको बारेमा लेख्ने हो। यदि असेट बढेको छ, हामीलाई चाहिँ क्वेसनमा 2 वर्षको इन्फर्मेसन दिन्छ, पहिलो वर्षबाट दोस्रो वर्ष, अब जस्तै 10,000 छ पहिलो वर्ष, अर्को वर्ष 20,000 छ भने त्यहाँ बढ्यो 10,000 भने यदि 10,000बाट 5,000 भयो भने त्यहाँ चाहिँ कति घट्यो, 5,000 घट्यो। त्यही घटेको कुरालाई र बढेको कुरालाई क्यास चाहिँ के भएको छ यही कुरा हो। अब असेट बढ्यो भने हामीले क्यास फ्लो स्टेटमेन्टमा जुनसुकै एक्टिभिटिज, अपरेटिङ होस्, इन्भेस्टिङ होस्, फाइनेन्सिङ होस्, असेट बढ्यो भने माइनस गर्ने, अनि लाइबिलिटी बढ्यो भने चाहिँ प्लस गर्ने है त। यसको मतलब यो असेटसँग क्यासको उल्टो रिलेसन हुन्छ, असेटसँग उल्टो रिलेसन, लाइबिलिटीसँग सुल्टो रिलेसन। अब क्यास बढे माइनस हो नि त, क्यास अर्थात् असेट है, असेट बढे माइनस हो भने अटोमेटिक हामीलाई थाहा हुन्छ कि असेट घटे प्लस, असेट घटे प्लस भने अब लाइबिलिटीसँग सुल्टो रिलेसन हो। अब लाइबिलिटी बढेको छ भने प्लस, अब लाइबिलिटी घटेको छ भने माइनस। अब आयो यो कुरा बुझ्नै पर्छ, यति बुझे क्यास फ्लो स्टेटमेन्टमा केही जो बुझ्न पर्दैन धेरै कुरा, तर यति बुझ्नै पर्यो। र यसमा असेट के हो त? असेट भनेको fix asset plus current asset, Fix asset plus current asset। अब फिक्स असेटमा मेसिनरीहरू हुन्छन्, भेहिकल हुन्छन्, थुप्रै कुराहरू हुन्छन् जुन इन्भेस्टमेन्टलाई पनि फिक्समा राखिन्छ भने करेन्ट असेटमा डेप्टर हुन्छ, एकाउन्ट रिसिभेबल हुन्छ, क्यास एन्ड क्यास इक्विभ्यालेन्टका कुराहरू जान्छन् र यसमा चाहिँ इन्भेन्ट्रीका कुरा जान्छन्, यति हो भने लाइबिलिटी। अब लाइबिलिटीमा नि current liability, long term डेप्ट र इक्विटी। इक्विटी भनेको कमन स्टक, सेयर क्यापिटल हो भने अब लङ टर्म डेप्ट भइहाल्यो डिभेन्चर, लोन, ब्याङ्क लोन। अनि करेन्ट लाइबिलिटीमा चाहिँ तिर्न बाँकी सबै, यानि कि पेबल, एकाउन्ट पेबल, बिल्स पेबलहरू अनि रेन्ट आउटस्ट्यान्डिङ, यी सबै हुन्। अब यिनीहरू चाहिँ बढेका छन् प्लस, घटेका छन् माइनस गर्नुहोस्। अनि असेट चाहिँ घटेको छ प्लस गर्नुहोस्, बढेको छ चाहिँ माइनस गर्नुहोस् है त। यही कुरा धेरै कुरा गर्नै पर्दैन। बढेको छ प्लस गर्नुहोस्, बढेको छ प्लस गर्नुहोस् के लाइबिलिटी, बढेको छ माइनस गर्नुहोस् के असेट। केमा? क्यास फ्लो स्टेटमेन्टमा। मैले जे जे भने असेटसँग उल्टो रिलेसन हुन्छ क्यास फ्लो स्टेटमेन्टमा, क्यासको असेटसँग उल्टो रिलेसन हुन्छ अनि लाइबिलिटीसँग सुल्टो रिलेसन हुन्छ, यानि कि बढे पार माइनस, घटे पार प्लस असेटमा, बढे पार प्लस, घटे पार माइनस लाइबिलिटीमा। बुझ्नुभयो? यति बुझे हुन्छ है त। ल अब चाहिँ हामी क्यास सेल्स, अब यसमा यति कुरा बुझिसकेपछि अब हामीले के के कुरा पर्छन् मात्र बुझे हुन्छ है त। ल हेरौँ अब क्यास सेल्स, क्यास सेल्समा मुख्य कुरा धेरै कुरा बुझ्नै पर्दैन। क्यास सेल्समा एउटा मैले यो सेल्स र क्यास कलेक्सन फ्रम डेप्टर भन्न सकिन्थ्यो, तर यहाँ बुझाउनु क्यास सेल्समा अब सेल्स आउने भयो अनि यहाँ चाहिँ डेप्टर लेख्नुहोस् है त। डेप्टर र कस्टमर एउटै हो। अब डेप्टर लेख्नुहोस् भने डेप्टर र सेल्स जान्छ, यति कुरा बुझ्नुहोस् पहिला, डेप्टर र सेल्स जान्छ। अब यहाँ एउटा कुरा चाहिँ सेल्स र एउटा कुरा फेरि यसमा मैले के थप्छु भन्दा सेल्स भनेको त एउटा बिक्री गरे बापत पैसा आउँछ नि त, त्यसैले सेल्सको कुरालाई तपाईँले के बुझ्नुहोस् भन्दा बिक्री गरे बापत पैसा आउने हो, पैसा आयो भने त प्लस हो, पैसा आए प्लस हो, त्यसैले यहाँ चाहिँ प्लस लेख्नु होला है त। प्लस जति छ, अब 5,000 10,000 जति छ यसलाई चाहिँ प्लस लेख्नु होला, यति कुरा बुझ्नुहोस् है त। सेल्स भनेको प्लस हो, जुन एडिसनल इन्फर्मेसनमा दिएको हुन्छ धेरै जसो हामीलाई क्वेसनमा, प्लसै लेख्नुहोस् है त। ल अनि अब डेप्टरको कुरा गरौँ है त। डेप्टर, अब डेप्टर भनेको प्लस पनि हुनसक्छ माइनस पनि हुनसक्छ। हामीलाई क्वेसनमा चाहिँ 2 वर्षको दिन्छ, जस्तो कि मैले चाहिँ यहाँ हजुरलाई चाहिँ एउटा क्वेसन देखाउँछु, त्यसबाट बुझ्नुहुन्छ है त। ल हेर्नुहोस्, अब यहाँ हेर्नुहोस् कि यहाँ भनेको छ, यहाँ हामीलाई चाहिँ डेप्टर, यहाँ डेप्टर दिएको छ 45,000 पहिलो वर्षको दिएको छ भने 70,000 दोस्रो वर्षको दिएको छ। यसको मतलब 45बाट 70 भनेको 25,000, 25,000 चाहिँ बढ्यो नि त, 25,000 बढ्यो भने अब हजुरले यही कुरा बुझ्ने हो। अब डेप्टर इन्क्रिज पनि हुनसक्छ, डिक्रिज पनि हुनसक्छ है त। ल इन्क्रिज अनि डिक्रिज, इन थप्नु होला, इन्क्रिज इन डेप्टर यदि बढेको छ भने इन्क्रिज इन डेप्टर, यदि घटेको छ भने डिक्रिज इन डेप्टर। भनेपछि अब इन्क्रिज इन डेप्टर र डिक्रिज इन डेप्टरको कुरा बुझ्नुभयो। त्यही क्वेसनमा बढेको भए बढ्यो प्लस, अर्थात् इन्क्रिज इन डेप्टर, घटेको भए डिक्रिज इन डेप्टर लेख्नु पर्यो। र अब यहाँ एमाउन्टमा के हुन्छ त? अब यदि इन्क्रिज इन डेप्टर भनेको, डेप्टर भनेको त असेट हो, असेट बढ्यो कि इन्क्रिज इन डेप्टर भनेको चाहिँ असेट हो, डेप्टर असेट हो, इन्क्रिज भनेको बढ्नु हो भने असेट बढे माइनस, किनभने उल्टो रिलेसन हुन्छ नि त, असेट बढे माइनस जति छ 20,000 होला, अब कतिले बढेको छ माइनस। र यदि डिक्रिज भए, डिक्रिज इन डेप्टर भए के गर्ने त? यदि डिक्रिज इन डेप्टर भए असेट घट्नु हो नि त, डिक्रिज भनेको त असेट घट्नु हो। जस्तै 75,000बाट 50,000 भएको छ भने त्यहाँ 25,000ले घट्यो, घट्यो भने त्यहाँ घट्यो। अब असेट घटे प्लस, असेट घट्छ भने प्लस गर्नुहोस् है त। ल यति कुरा बुझ्नुभयो। अब डेप्टरसँग सम्बन्धित अब हामीलाई फाइनल एकाउन्ट त पढेका छौँ। डेप्टर भन्नु एकाउन्ट रिसिभेबल भन्नु, अब बिल्स रिसिभेबल लेख्न सक्नुहुन्छ। डेप्टरको कुरा आउँछ आउँछ, या त डेप्टरका ठाउँमा एकाउन्ट रिसिभेबल भन्छ, या त बुक डेप्ट भन्छ, या त बिल्स रिसिभेबल भन्छ। यी चारवटा कुरामा एउटा कुरा आउँछ। त्यसैले डेप्टर भन्नु पनि एउटै हो, एकाउन्ट रिसिभेबल भन्नु पनि एउटै हो, बिल्स रिसिभेबल भन्नु पनि एउटै हो, बुक डेप्ट भन्नु पनि एउटै हो। बढ्यो भने यता माइनस गर्नुहोस्, घट्यो भने प्लस गर्नुहोस्, किनभने असेट हो असेट। र अब दोस्रो कुरा पनि भयो। अब तेस्रो कुरा भनेको यसमा मुख्य इक्जाम रिलेटेड हेर्ने हो भने यी दुईवटा कुरा बुझ्नै पर्यो, यति बुझे लगभग हुन्छ। र कुनै कुनै केसमा हामीलाई डिस्काउन्ट दिन्छ। अब डिस्काउन्ट के हो त? डिस्काउन्ट भनेको अब यो जहिले पनि डिस्काउन्ट चाहिँ अलाउ हो है त, अलाउ। अब डिस्काउन्ट अलाउ भनेको त डिस्काउन्ट दिएको हो नि त, यसको मतलब क्यास त जाने कुरा हो, त्यसैले यसलाई माइनस गर्नुहोस्। र अर्को लास्ट कुरा भनेको हाम्रो के हो भन्दा, लास्ट कुरो भनेको चाहिँ हाम्रो एउटा ब्याड डेप्ट हो। ब्याड डेप्ट भनेको पनि हामीलाई चाहिँ त्यही खर्च भनेर मान्न सक्छौँ। अब ब्याड डेप्टको कुरा हामीलाई धेरै जसो इक्जाममा त दिएको हुँदैन, तर हामीले बुझ्न चाहिँ बुझौँ है त। अब ब्याड डेप्टमा चाहिँ हामीले के गरिन्छ त, यति कुरा बुझ्ने हो, धेरै कुरा बुझ्नै पर्दैन हामीले। अब ब्याड डेप्टमा इन्क्रिज भएको छ भने प्लस गर्नुहोस्, डिक्रिज भएको छ भने माइनस गर्नुहोस्। जुन increase in provision for doubtful डेप्ट भन्छ त्यस्तो अवस्थामा प्लस गर्नुहोस्, यदि डिक्रिज भएको छ भने चाहिँ के गर्नुहोस्, माइनस गर्नुहोस्। यति गरे हुन्छ। अब ब्याड डेप्ट रिकभरी भनेर दिएको छ हुन्छ भने त्यसमा चाहिँ प्लस गर्नु पर्यो। हो, यति कुरा बुझ्नुहोस्। र मुख्य कुरा हजुरले धेरै कुरा बुझ्न पर्दैन, सेल्स र डेप्टरको बारेमा बुझ्नुहोस् अनि डिस्काउन्टको बारेमा बुझ्नुहोस्। यति कुरा बुझेपछि अरू केही बुझ्नै पर्दैन है त। ल, अब डिस्काउन्टको बारेमा त सिधै माइनस गर्ने हो, डेप्टरमा बढे माइनस, घटे प्लस है त। अनि सेल्स, यी तिनवटा कुरा सम्झिनुहोस्, पर्दैन केही चाहिँ पर्दैन कि। ल, अनि अब प्लसको कुरालाई प्लस, माइनसको कुरालाई माइनस गर्नुहोस् र जति आउँछ त्यसलाई यहाँ लेख्नुहोस्। ल, अब चाहिँ cash purchase and payment to supplier। अब क्यास पर्चेज भनेको माथि क्यास सेल्स हो, यहाँ पर्चेज हो, यसको मतलब माथिको ठ्याक्कै उल्टो गर्नुहोस् पुग्यो के, धेरै कुरा गर्नै परेन, माथिको ठ्याक्कै उल्टो गर्नुहोस्। सेल्स छ, सेल्स भनेको ट्रेडिङ एकाउन्टको क्रेडिटमा जान्थ्यो, त्यसो भए अब डेबिटमा जाने लेख्नुहोस् के, जस्तै यहाँ cost of goods sold COGS है त, कस्ट अफ गुड्स सोल्ड। अब कस्ट अफ गुड्स सोल्ड भनेको त एउटा लागत हो नि त, कस्ट अफ गुड्स सोल्ड अर्थात् यो त खर्च हो, त्यसैले चाहिँ कस्ट अफ गुड्स सोल्डलाई चाहिँ हजुरले के गर्नुहोस् भन्दा माइनस गर्नुहोस्, कस्ट अफ गुड्स सोल्डलाई माइनस गर्नुहोस्। आँखा चिम्म गरेर यो एडिसनल इन्फर्मेसनमा दिएकै हुन्छ ढुक्क, कस्ट अफ गुड्स सोल्डलाई माइनस गर्नुहोस् जति छ। अनि अब यसमा अर्को कुरा यो पनि फिक्स दिन्छ भने यहाँ अर्को फिक्स दिने भनेको इन्भेन्ट्री। अब इन्भेन्ट्री भनेको यसलाई इन्भेन्ट्रीका पनि तिनवटा रूप छन्, एउटा इन्भेन्ट्री भन्न सक्छ, एउटा स्टक भन्न सक्छ, एउटा क्लोजिङ स्टक भन्न सक्छ। इन्भेन्ट्री भनेको यो चाहिँ बढे प्लस घटे माइनस, यति कुरा हो। ल, अब चाहिँ इन्भेन्ट्री भनेको बढे प्लस अर्थात् बढे माइनस, इन्भेन्ट्री भनेको त असेट हो, मैले भनेको थिएँ नि असेट बढ्छ भने अब इन्क्रिज भए माइनस माइनस कमा दिएँ है मैले बुझाउनु, डिक्रिज भए प्लस। ल, असेट हो, असेट बढे माइनस घटे प्लस है त। ल, अब माइनस हुन्छ कि प्लस हुन्छ यो कुरा चाहिँ हजुरले आफै छुट्याउनु पर्यो, किनभने 2 वर्षको दिएको हुन्छ। 70,000बाट 80,000 भए 10,000 बढ्यो, 70,000बाट 60,000 भएको भए 10,000 घट्यो, यो कुरा त बुझ्नुहुन्छ। असेट बढे माइनस, बुझ्नुभयो नि, एकदम क्लियर छ हजुरले। यति यसमा बुझ्नुपर्ने भनेको cost of goods sold, inventory, अनि माथि डिस्काउन्ट अलाउ थियो, यता डिस्काउन्ट रिसिभ छ। र अब डिस्काउन्ट रिसिभमा चाहिँ हजुरले के गर्नु पर्यो भन्दा डिस्काउन्ट रिसिभ भनेको पैसा आउने हो, त्यसैले प्लस गर्नु होला यदि दिएको छ भने, र खासै दिँदैन। अनि माथि डेप्टर थियो भने तल चाहिँ क्रेडिटर, यसको मतलब माथिको उल्टो भइरहेको छ। अब यहाँ क्रेडिटर र हरेक इक्जाममा लगभग दिएकै छ कि क्रेडिटर। अब क्रेडिटर पनि यदि मैले भनेको थिएँ क्रेडिटर भनेको दायित्व हो, अब यसलाई चाहिँ हामीले यति बुझ्ने हो, क्रेडिटर बढे, अब क्रेडिटर भनेको दायित्व हो, त्यसैले लाइबिलिटी हो। अब क्रेडिटर बढे प्लस घटे माइनस, अब बढे प्लस है त, बढे प्लस यदि घटे माइनस, बढे प्लस घटे माइनस, यति बुझ्नुहोस्, क्रेडिटर बढे प्लस घटे माइनस है त। ल, अनि अब यो सिओजिएसलाई घटाउनु पर्यो।
अनि यहाँ बढेको भए, यो बढेको भए चाहिँ घटाउनु पर्यो, नभए घटेको भए जोड्नु पर्यो। क्रेडिटर बढेको भए जोड्नु पर्यो, घटेको भए माइनस गर्नु पर्यो र यहाँ जति आउँछ त्यसलाई चाहिँ यहाँ लेख्नु पर्यो। एकदम क्लियर छ नि, धेरै कुरा बुझ्नै परेन। एउटा cost of goods sold, inventory र क्रेडिटर, यदि बाइचान्स डिस्काउन्ट रिसिप्टको बारेमा पनि बुझ्नुहोस् है त। ल अब म अर्को कुरा यसमा गइसकेको छु, cash paid to employee and other expenses। र यसमा चाहिँ धेरै कुरा बुझ्नै पर्दैन के। अपरेटिङ एक्सपेन्सेस भनेको जुन मल्टी स्टेप जान्नुभएको छ होला, मल्टी स्टेपको बारेमा चाहिँ हजुरले हेर्नुहोस्। अब मल्टी स्टेपको अपरेटिङ एक्सपेन्सेस हुन्छन् नि सम्पूर्ण, अब त्यसमा चाहिँ के के कुरा हुन्छन् भन्दा एउटा कुरा चाहिँ यो एडमिनिस्ट्रेटिभ अनि अर्को सेलिङ, एडमिनिस्ट्रेटिभ र सेलिङका सबै। अब यसमा स्यालेरी एक्सपेन्सेस, अब एक्सपेन्सेस खर्चभरिलाई घटाउनुहोस् है त, खर्चभरिलाई घटाउनुहोस्। अब स्यालेरी एक्सपेन्सेस हुनसक्छ, रेन्ट एक्सपेन्सेस हुनसक्छ, जेसुकै होला एक्सपेन्सेस छ, त्यहाँ खर्च छ। फेरि इन्ट्रेस्ट एक्सपेन्सेसको यहाँ तल इन्ट्रेस्ट बाहेक अरू सबै खर्चलाई चाहिँ हजुरले यहाँ घटाउनु पर्यो। र यसका साथसाथै यहाँ चाहिँ outstanding due still to be paid जे भने नि एउटै हो। यो आउटस्ट्यान्डिङ ड्यु भनेको के हो भन्दा खर्चका शीर्षक, जस्तै इन्ट्रेस्ट ड्यु भन्न सक्छ, रेन्ट आउटस्ट्यान्डिङ भन्न सक्छ, स्यालेरी ड्यु भन्न सक्छ। यो सबै भनेको चाहिँ के हो भन्दा यो भनेको दायित्व हो, किनभने इन्ट्रेस्ट ड्यु भनेको त दायित्व हो, किनभने त्यहाँ ड्यु छ। त्यो दायित्व बढेको छ भने प्लस, घटेको छ भने माइनस। एउटा कुरा एक्सपेन्सेस अनि दोस्रो कुरा ड्यु लेखेँ है त, ड्यु आउटस्ट्यान्डिङ एउटै हो, बढे प्लस घटे माइनस, एक्सपेन्सेस सिधै माइनस। अनि अब अर्को चाहिँ प्रिपेड र एडभान्स। अब एडभान्स र प्रिपेड भनेको त एउटै हो। अब एडभान्स र प्रिपेड चाहिँ, एडभान्स प्रिपेड भनेको त हजुरलाई थाहा होला, यो असेट हो नि त। एडभान्स र प्रिपेड भनेको असेट हो। एडभान्स एक्सपेन्सेस अनि एडभान्स प्रिपेड एक्सपेन्सेस भनेको त यो असेट हो। असेट बढेको छ भने माइनस गर्नुहोस्, यदि घटेको छ भने प्लस गर्नुहोस् है त। यति गर्नुभयो भने पुग्छ, यसमा केही बुझ्नै परेन। एक्सपेन्सेस भनेका थाहा माइनस गर्नुहोस्, ड्युभरिलाई प्लस गर्नुहोस्, एडभान्सलाई चाहिँ माइनस गर्नुहोस्, बढेको भए घटेको भए प्लस, ड्यु पनि बढेको भए प्लस, घटेको भए माइनस। यो लाइबिलिटी हो, तर एडभान्स भनेको त असेट हो, असेट चाहिँ बढे माइनस, घटे प्लस है त। ल अब चाहिँ इन्ट्रेस्ट पेडमा जाउँ है त। र अब इन्ट्रेस्ट पेडमा धेरै कुरा बुझ्नै पर्दैन, मुख्य कुरा हाम्रो र इक्जाममा खासै दिन त दिँदैन र इन्ट्रेस्ट पेड भनेर दिएको हुन्छ, इन्ट्रेस्ट मात्र भनेको हुन्छ। अब इन्ट्रेस्ट भनेको छ भने यो पेड हो, त्यसैले हामीले चाहिँ सिधै माइनस गर्नु पर्यो। यो ब्राकेटको साइन भनेको माइनसको साइन हो है त। ल अनि अब यसमा कुनै कुनै क्वेसनमा चाहिँ इन्ट्रेस्ट ड्यु अर्थात् आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भनेको हुन्छ। अब आउटस्ट्यान्डिङ भनेको त लाइबिलिटी हो, त्यसैले अब आउटस्ट्यान्डिङ भनेको लाइबिलिटी हो, त्यसैले बढेको छ भने प्लस गर्नुहोस्, घटेको छ भने माइनस गर्नुहोस्, किनभने लाइबिलिटी हो, घटेको छ भने माइनस, बढेको छ भने प्लस है त। ल भने अब ट्याक्स पेड, ट्याक्स पेड त खासै इक्जाममा दिएको हुँदैन, यदि दियो भने चाहिँ पेड हो, त्यसैले माइनस गर्नुहोस् न, माइनस हो, ट्याक्स पेड माइनस हो, खासै इम्पोर्टेन्ट भन्ने छैन है त यो। तर सम्झिनुहोस्, सम्झिनका लागि कुनै कुनै क्वेसनमा झुकाउनका लागि दिन सक्छ। ट्याक्स पेड भनेको चाहिँ हजुरले के बुझ्नु पर्यो भन्दा खर्च हो, त्यसले घटाइयो भनेर बुझ्नु होला। भने इन्ट्रेस्ट पेड पनि खर्च हो, त्यसले घटाइयो बुझ्नु होला। र धेरै कुरा बुझ्नै परेन है त। र अरू कुरा त मैले बताइसकेको छु माथि, र बाँकी कुरा हेरौँ है त। र अब पाँचवटा कुरा जुन क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजका पाँचवटा कुरा बुझिहालियो। र धेरै इक्जाममा खासै त आएको छैन, यदि बाइचान्स हजुरलाई झुक्काउनका लागि आएको छ भने अदर इन्कमहरू त्यहाँ रिसिभ हुन्छन्, जस्तै इन्ट्रेस्ट रिसिभ भन्ला, रेन्ट रिसिभ भन्ला, स्यालेरी रिसिभ भन्ला, डिस्काउन्ट बाहेकका रिसिभभरि सबैलाई यहाँ चाहिँ हजुरले जोड्नु होला है त। यहाँ चाहिँ जोड्नु होला, क्रमशः जोड्नु होला, जे जे रिसिभ छन् सबैलाई जोड्नु होला अनि यता राख्नु होला है त। ल यति गर्नुहोस्। अनि टोटल गर्नुहोस्, net cash flow from operating activities। र माथिबाट चाहिँ माइनस भएको, माइनसमा एन्सर आएकालाई माइनस, प्लसमा आएकालाई प्लस, जुन पाँचवटा गरियो नि त ती सम्पूर्णलाई चाहिँ इन्ट्रेस्ट पेड, ट्याक्स पेड कति आएको छ त टोटल, त्यसलाई चाहिँ हजुरले यहाँ टोटलमा राख्नु पर्यो, चाहे माइनसमा आओस् चाहे प्लसमा आओस् है त। ल, अब चाहिँ हामी cash flow from investing activities र क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिजको बारेमा बुझौँ है त। र यसमा धेरै कुरा बुझ्नै पर्दैन, एकदमै सजिलो छ, हजुरले चाहिँ ध्यान दिनुभयो भने बुझ्नुहुन्छ। अब इन्भेस्टिङमा फिक्स असेट, अरू केही हेर्नै परेन कि फिक्स असेट हो, जुन धेरै जसो एडिसनल इन्फर्मेसनमै हुन्छ। र यदि छैन भने माथि हजुरको ब्यालेन्स सिटमा अब फिक्स असेटलाई त चिन्नुहुन्छ नि त, मेसिनरी, भेहिकल, अनि यसमा चाहिँ इन्भेस्टमेन्ट र गभर्मेन्ट बन्डलाई पनि थप्नु होला र बाँकी कुरा सबै फिक्स असेटका कुरालाई थप्नुहोस्, पुग्छ है त। ल, अब चाहिँ एउटा कुरा के बुझ्नुहोस् भन्दा जुन इन्भेस्टमेन्ट, बाँकी कुरा त मैले क्वेसन सोल्युसनमा बताउँछु। र अहिले यसमा चाहिँ हजुरले पर्चेज र sales on fix asset, on fix asset। ल, अब यहाँ के बुझ्नुहोस् भन्दा पर्चेज फिक्स असेट, सम्पत्तिलाई खरिद गर्दा सम्पत्ति बढ्यो। अब सम्पत्ति बढ्यो यानि कि असेट बढ्यो, असेट बढे माइनस गर्नुहोस् भने असेट चाहिँ घटे प्लस गर्नुहोस्। सेल्स भनेको असेटलाई बिक्री गरियो, बिक्री गर्नु भनेको त असेट घट्नु हो नि त, असेट घट्नु प्लस हो। यति बुझ्यो भयो, धेरै कुरा बुझ्नै परेन यसमा। अब मेसिनरी दिन्छ, मेसिनरी दिन्छ अनि त्यहाँ सेल अफ मेसिनरी भनेको हुन्छ। अब सेल अफ मेसिनरी भनेको मेसिनरी चाहिँ बिक्री गरियो, यसको मतलब कतिले सेल्स गरियो त्यही कुरा। र यदि यो चाहिँ एडिसनल इन्फर्मेसनमा भएको कुरा हो भने अब ब्यालेन्स सिटमा दिएको छ भने धेरै कुरा बुझ्नै परेन कि। ब्यालेन्स सिटमा दिएको छ भने अब अघिल्लो वर्ष 50,000 थियो, पछिल्लो वर्ष 80,000 भयो भने त्यहाँ बढ्यो, असेट बढेर 80,000 भएको हो नि त। 30,000ले असेट बढ्यो, यानि कि 30,000 चाहिँ के हो भन्दा पर्चेज गरियो, पर्चेज गरेर हो नि त, त्यसै असेट त बढ्दैन। पर्चेज अन फिक्स असेट भनेर 30,000 गर्नु पर्यो, जुन माइनस गर्नु पर्यो, फेरि यहाँ चाहिँ माइनस गर्नु पर्यो भने अब यदि 80,000बाट घटेर फेरि 50,000 भएको छ भने हामीले आफै आइडिया लाउनु पर्यो, घटेको छ त्यसै त घट्दैन, बिक्री गरेरै घट्ने हो। त्यसैले 30,000को बिक्री गर्यो, बिक्री गर्दा अब पैसा आउँछ भनेर बुझे नि भयो। अब फेरि मैले भनेको सुरुमै भनेको थिएँ नि त, असेट बिक्री गर्दा त असेट घट्छ, असेट घटेपछि चाहिँ हामीले के गर्नु पर्यो, प्लस गर्नु पर्यो। असेटसँग चाहिँ उल्टो रिलेसन हुन्छ भनेर हामीले बुझ्नु पर्यो। यति बुझ्नुहोस्, बाँकी कुरा त हामीले सोल्युसनमा पनि बुझ्छौँ है त। ल, अब अगाडि हेरौँ। र अब यहाँ चाहिँ cash flow from financing activities। अब क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिजमा मुख्य कुरा चारवटा कुरा बुझ्नुहोस्, के जो बुझ्न परेन कि। अब कमन स्टक भनेको सेयर क्यापिटल भनेर बुझ्नु होला। अब सेयर क्यापिटल बढेको छ, हामीलाई equity share capital, common stock जे पनि दिन्छ। अब सेयर क्यापिटल बढेको छ भने प्लस गर्नुहोस्, किनभने सेयर क्यापिटल भनेको लाइबिलिटी साइडमा लेखिन्छ नि, त्यसैले लाइबिलिटी साइडमा लेखिने सबै बढे प्लस, घटे माइनस। अब इन्क्रिज इन सेयर क्यापिटल भनेर प्लस लेख्नु पर्यो, बढेको भए। त्यही बढ्ने कुरा र घट्ने कुराको बारेमा त बुझ्नुभयो भने अब घटेको भए माइनस लेख्नु होला, घटेको भए माइनस, बढेको भए प्लस। ल, भने अब सेयर प्रिमियम, सेयर प्रिमियममा फेरि हजुरले के कुरा बुझ्नुहोस् भन्दा बढेको भए प्लस, घटेको भए माइनस, बढेको भए प्लस, घटेको भए माइनस है त। ल, भने एउटा कुरा कमन स्टकलाई चाहिँ बढेको भए इस्यु अफ कमन स्टक र घटेको भए रिडेम्सन अफ कमन स्टक लेख्दा चाहिँ एकदमै राम्रो देखिन्छ। तर हजुरलाई बुझ्न गाह्रो भयो भने इन्क्रिज इन कमन स्टक र decrease in common stock, increase भए जोड्ने, डिक्रिज भए घटाउने, जुन लाइबिलिटी भयो। अब लङ टर्म डेप्ट, डेप्टको कुरा पनि त्यही हो, बढे प्लस, घटे माइनस, बढे प्लस, घटे माइनस, यही कुरा नै हो। भने अब लेख्ने कुरा त increase in long term debt र decrease in long term debt भनेर लेख्ने हो। भने डिभिडेन्ड पेड, डिभिडेन्ड पेड भनेको छ नि त, र माथि क्वेसनमा पर्पोज डिभिडेन्ड, इन्ट्रिम डिभिडेन्ड दिएको हुनसक्छ, ती कुराहरू लेख्ने होइन। डिभिडेन्ड पेड भनेको पेड गरिएको छ, त्यसैले माइनस। र अब एउटा कुरा, मुख्य कुरा मैले यसमा भन्छु कि अब यहाँ त सम्पूर्णलाई हामीले के भनेर लेख्ने हो भन्दा नेट क्यास फ्लो फ्रम, अब हामीले के भन्नु, net change in cash and cash equivalent लेख्ने हो। नेट लेख्नुहोस्, अहिले चाहिँ यहाँ धेरै टाइम छैन, मैले लेखिनँ, धेरै कुरा बताउनु पर्ने छ अझै। Net changes in cash and cash equivalent भनेर हजुरले लेख्ने हो।
त्यसमा चाहिँ हजुरलाई क्वेसनमा जुन ब्यालेन्स सिटमा क्यास दिएको हुन्छ, यानि कि ओपनिङ स्टक र धेरै जसो क्यास र ब्याङ्कमा एउटा दिएको हुन्छ, त्यसलाई चाहिँ हजुरले जोड्नु पर्यो। बिगिनिङ ब्यालेन्स अथवा beginning cash and cash equivalent भनेर हजुरले जोड्नु पर्यो र त्यो अन्तिममा चाहिँ ending cash and cash equivalent गर्ने हो। सुरुमा हामीले के बुझ्नुभयो भन्दा अपरेटिङ, इन्भेस्टिङ र फाइनेन्सिङको टोटल लेख्ने, त्यसलाई net changes in cash and cash equivalent भन्ने, अनि त्यसमा चाहिँ क्यास एन्ड क्यास इक्विभ्यालेन्टलाई जोड्ने अनि ending cash and cash equivalent निकाल्ने र जुन ending cash and cash equivalent चाहिँ हजुरले चाहिँ एउटा कुरा के बुझ्नु पर्यो भन्दा जुन मैले चाहिँ यहाँ देखाउँछु, जुन यस्तै क्यास एट ब्याङ्क दिएको हुन्छ नि, हजुरले त्यो ओपनिङ यो 25,000लाई जोड्नु पर्यो ओपनिङको र त्यो 25,000 जोड्दा त्यसको एन्सर चाहिँ 30,000 आएन भने हाम्रो बिग्रियो कि 30,000 आएन भने बिग्रियो, मतलब जुन क्वेसनमा जति छ त्यही कुरालाई लेख्ने हो। ओपनिङ जोड्ने इन्डिङसँग चाहिँ बराबर आउनु पर्यो, यसको मतलब हामीलाई एन्सर पनि थाहा हुन्छ। र यति कुरा बुझिसकेपछि क्यास फ्लो स्टेटमेन्टमा केही पनि समस्या हुँदैन। र यसमा चाहिँ एउटा कुरा डेप्रिसिएसन, यदि क्वेसनमा depreciation, appreciation, retaining earning, interim dividend अनि छ भने चाहिँ हजुरले त्यसलाई कोही पनि इन्ट्री गर्नु पर्दैन। लेख्नुहोस् depreciation, appreciation, retaining earning, interim dividend, propose dividend, यी जति पनि छन् यिनीहरूलाई कोही पनि इन्ट्री गर्नै पर्दैन, यिनलाई त्यत्तिकै छोड्दै हुन्छ। हामीलाई झुकामलाई दिएको इन्डाइरेक्ट मेथड अन्तर्गत पर्छ, त्यसको बारेमा मैले बुझाउँछु है त पछि अन्य भिडियोमा भन्दै यो भिडियो कस्तो लाग्यो, मन परे लाइक गर्नुहोला र यो यस्तै प्रकारका भिडियोका लागि सब्सक्राइब गरी साथीलाई सेयर गरेर मनमा लागेका कुरा कमेन्ट गर्न भने नभुल्नुहोला भन्दै म पनि यो भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, हजुरको दिन शुभ रहोस्।